दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। नेपाली बजारमा सुनको मूल्य 15,900 रुपियाँले घट्यो, झन्डै 16,000ले सुनको मूल्यमा गिरावट। कति हजारमा हुँदैछ कारोबार, यसबारेमा विशेष जानकारी। केपी शर्मा ओलीलाई माधव कुमार नेपालको सुझाव, जसले पहिलो निम्तो दिन्छ त्यहीँ जानुपर्छ, अन्यथा हामी शान्ति मुलुक शान्ति तरिकाले चल्नुपर्छ। चीन भ्रमण स्वीकृति गर्न मन्त्री परिषदको बैठक साँझ 6 बजे बालुवाटारमा बस्ने तयारी। काठमाडौँ महानगरले हुलाक र इमेल मार्फत पठायो नेकपा एमालेलाई जरिवानाको अर्को सूचना, यसबारेमा पनि विशेष जानकारी। जनकपुर पुगेर देउवाले भने बीआरआई मार्फत ऋण होइन अनुदान लिइन्छ। दरबन्दी थप्ने प्रस्ताव रोकिएपछि अगाडि बढ्यो डीआईजी बढुवा सिनियरिटी अनुसार सिफारिस गरिने, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेले चेक काटेका दर्जनौं भन्दा बढी चेक फेला। रवि लामिछानेलाई कारागार चलान हुन सक्ने यस्ता भेटिए बलिया आधार, नराम्रोसँग फसी रवि, रासोपा तनाव। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण भेटिएको छ। सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय समितिले औलाए भन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा राख्न म्याद थप्दै लगेको छ। सहकारी ठगी सम्बन्धी समाचार आउन थालेपछि हतार हतार गठबन्धन बनाएर गृहमन्त्री भएका लामिछानेले सत्ता र शक्तिको दुरुपयोग गर्दै अनुसन्धान दबाउन खोजेका थिए। तर संसदमा निरन्तर आवाज उठेपछि बनेको विशेष समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीवी राई, कुमार रम्तेल, छविलाल जोशी र रवि लामिछानेलाई प्रचलित कानुन अनुसार कारवाही गर्न नेपाल सरकारलाई लेखी पठाएको थियो। संसदीय समितिको सिफारिसका आधारमा प्रहरीले कार्तिक 2 मा लामिछानेलाई काठमाडौँबाट पोखरा लगेको थियो। त्यसअघि र पछि प्रहरीले प्राप्त गरेका प्रमाणले सहकारी सङ्घको कारोबार र ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गरेका छन्। उनले काटेका चेकको प्रतिलिपि कान्तिपुरले प्राप्त गरेको छ। प्रहरीले अहिलेसम्म प्राप्त गरेका प्रमाण अनुसार गोर्खा मिडिया नेटवर्कले 5 सहकारीबाट 67 करोड 76 लाख रुपियाँ लिएको थियो। त्यसको ब्याज भुक्तान गर्न 1,55,86,304 रुपियाँ लामिछाने आफैले चेक काटेर भुक्तान गरेको पाइएको छ। यसका लागि उनले विभिन्न मितिमा काटेका करिब 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। सोह्रलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपियाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई ब्याङ्क रहेको 040 10 10 0 0 0 570 नम्बरको खाताबाट 15 थान चेक काटेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने त्यस्तै पोखराको सूर्यदर्शन सहकारीलाई ब्याज बापत 22,37,640 रुपियाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइएमई ब्याङ्कमा रहेको उक्त नम्बरको खाताबाट 15 थान चेक काटेको फेला परेको छ। त्यस्तै रूपन्देहीको सुप्रिम सहकारीलाई 40,42,000 रुपियाँ भुक्तान गर्न पनि लामिछानेले नै चेक काटेको पनि प्रहरी अधिकारीले पुष्टि गरेका छन्। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितनुबाबु जीवी राई, सञ्चालक छविलाल जोशी र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने मध्ये कुनै एकजनाको हस्ताक्षर चल्ने गरी ग्लोबल आइएमई ब्याङ्कमा सञ्चालन गरिएको खाताको विवरण संसदीय समितिले नै प्राप्त गरेको थियो। समितिले खाता सञ्चालकका रूपमा लामिछाने सहितले भरेको केवाईसी फार्म समेत फेला पारेको थियो। सोही खाताबाट लामिछानेले सहकारीलाई ब्याज पनि भुक्तान गरेको प्रमाण प्रहरीले सङ्कलन गरेको हो। सहकारी ठगीमा संसदीय समितिले दिएको आधार तथा प्रमाणभन्दा थप गम्भीर प्रकृतिको प्रमाण भेटिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारी भन्छन्, सहकारीसँगको कारोबारबारे जानकारी नै छैन भन्दै आएका लामिछानेले हस्ताक्षर गरी काटेका चेक फरेन्सिक परीक्षणका लागि प्रहरीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइसकेको छ। ती चेकमा भएको हस्ताक्षर आफ्नै भएको लामिछानेले प्रहरीसँग स्वीकार गरेका छन्। बयानका क्रममा उहाँले मेरो हस्ताक्षर होइन भन्नुभएको छैन। मैले हस्ताक्षर गरेर अफिसको घर्रामा चेक राखेको थिएँ, कसैले काटिदियो होला त्यो मलाई थाहा छैन भन्नुभएको छ। ती प्रहरी अधिकारीले भन्छन्, पहिले जस्तो यो मेरो हस्ताक्षर हुँदै होइन भन्नुभएको छैन। त्यसो त गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेका लामिछानेले त्यहाँ लगानी कसरी आयो, उनका नाममा सहकारीमा कसरी कारोबार भयो भन्ने सबै प्रश्नमा खै मलाई थाहा छैन भन्ने शैलीमा बयान दिँदै आएका।
छन्। गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम, पोखराको सूर्यदर्शन, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट रकम ल्याई बचत अपचलन गरेको कसुरसहित प्रहरीले उनीसहित विभिन्न व्यक्तिमाथि अनुसन्धान गरिरहेको छ। सूर्यदर्शन सहकारी ठगीमा 18 जना विरुद्ध मुद्दा दायर भएको छ। गोर्खा मिडियाका सञ्चालक समेत रहेका कुमार रम्तेल सहितका व्यक्ति पूर्वपक्षका लागि कास्की जिल्लाको कारागारमा रहेका छन्। त्यस्तै बुटोलको सुप्रिम सहकारी ठगीमा 28 जना विरुद्ध मुद्दा दायर भएको छ। रूपन्देहीमा पक्राउ परेका व्यक्तिहरू पूर्वपक्षका लागि थुनामा छन्। संसदीय छानबिन विशेष समितिको सिफारिस अनुसार अनुसन्धानमा जुटेको प्रहरीले संसदीय समितिले औलाए भन्दा बढी रकम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको पनि फेला पारेको छ। छानबिन समितिले सहकारीबाट गोर्खा मिडियामा 65 करोड 54 लाख रकम प्रवाह भएको तथ्य सङ्कलन गरेको थियो। तर 5 सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा कम्तीमा 67 करोड 76 लाख रुपियाँ रकम प्रवाह भएको देखिन्छ। उक्त रकम झण्डै 50,000 बचतकर्ताको हो। ठगी, सङ्गठित अपराध, सरकारी कागजात कृत्य, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले थप 15 दिनको म्याद दिएको छ। आइतबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले लामिछाने सहित समान कसुरमा हिरासतमा रहेका 4 जनालाई अनुसन्धानका लागि म्याद थप गरेको हो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी उस्तै कसुरमा पक्राउ परेका लीला पछाइ र रामबहादुर खनाललाई हिरासतमा राख्न म्याद थप गरेको हो। लामिछाने विरुद्ध यसअघि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन र 13 दिन म्याद थप गरिएको थियो। लामिछानेले गोर्खा मिडियाको खातावालाका रूपमा अन्य प्रयोजनका लागि काटेका चेक संसदीय समितिले प्राप्त गरेको थियो। संसदीय छानबिन विशेष समितिमा सदस्य समेत रहेका रासोपाका सांसद शिशिर खनालले रवि लामिछानेजीले हस्ताक्षर गरेको चेक त समितिको प्रतिवेदनमा उल्लेख गरिएको छैन भनेका थिए। ती चेकहरू कि गोर्खा मिडियामा काम गर्ने कर्मचारीको तलबसँग सम्बन्धित थिए कि गोर्खा मिडियाले विभिन्न कम्पनीलाई रकम भुक्तान गर्ने विषयसँग सम्बन्धित थिए। संसदीय समितिले छानबिन गर्दा गोर्खा मिडिया र सहकारी बीच लेनदेनमा लामिछानेले चेक काटेको प्रमाण भने भेटिएको थिएन। तर अनुसन्धानमा भने सहकारीको ब्याज भुक्तान गरी काटेका चेकहरू भट्टाभट भेटिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले सुनको भन्सार दर घटाएसँगै सुनको मूल्य उच्च रूपमा घटेको छ। सोमबार सुनको मूल्य एकै दिन 15,900 रुपियाँले घटेको हो। यो सँगै सुन प्रति तोला 1,51,300 रुपियाँमा कायम भएको छ। सुन चाँदीको मूल्य घटिसके देशभरका व्यवसायीसँग भएको सुनको स्टक मूल्य समेत त्यही अनुसार घटेको छ। यसले व्यवसायीहरूमा ठूलो नोक्सान भएको देखिन्छ। तर सरकारले यो निर्णयको सुनचाँदी व्यवसायीहरूले भने स्वागत गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिक रत्न शाक्य सुनमा भन्सार घटाउने सरकारको निर्णय स्वागत योग्य रहेको बताए। आफूहरूले लामो समयदेखि भन्सार दर समायोजन गर्न माग गर्दै आएकोमा सरकारले यो माग पूरा गरेको उनको भनाइ छ। हामीले पहिलेदेखि नै माग गर्दै आएको कुरा हो। सरकारले घटाएपछि सुन स्टकमा रहेका व्यवसायलाई नोक्सान त भयो, तर यसले सुन चाँदीको कारोबार र अवैध आयात पनि घट्नेछ। यसले बजारलाई चलायमान बनाउन सहयोग गर्नेछ। भारतको भन्दा सुनमा भन्सार दर बढी भएकै कारण अहिले तस्करी हुँदै आएको थियो। सोही कारण सीमावर्ती बजारमा त सुनचाँदी व्यवसाय ठप्प पनि परेको थियो। तस्कर गर्नेले धेरै नाफा कमाउने भएकोले तस्करीको सुन ओसार पसार भइराखेको थियो। अब यो अवस्था समेत धेरै घट्ने उनको भनाइ छ। नेपालीले पनि सीमावर्ती भारतीय बजारमा गएर सुन ल्याउने प्रवृत्ति कम हुने शाक्यले बताएका छन् र नेपाली सुनचाँदी बजारमा यतिखेर व्यवसायीहरू मारमा समेत परेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीबारे सरकारमा सहभागी दुई मुख्य दल नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सल्लाह भइरहेको बताएका छन्। चीन भ्रमणका एजेन्डाबारे प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलमा सहभागी हुने क्रममा परराष्ट्र मन्त्री देउवाले बाहिरी हल्ला भए जस्तो विवाद नभएको बताएका हुन्। सरकारमा सहभागी दुईवटा मुख्य पार्टीको टिम बसेर सबै कुरा सल्लाह गरेर नै हामीले यो भ्रमणको तयारी गरेका हौँ, परराष्ट्र मन्त्रीको भनाइ छ। साथै उनले प्रधानमन्त्रीको यो चीन भ्रमण सफल बनाउन नेकपा एमाले र नेपाली काङ्ग्रेस दुवै लागि परेको बताइन्। भ्रमण सफल बनाउन दुईवटै पार्टी लागेका छौँ। म यो भ्रमणको पूर्व तयारीको लागि 2 दिनपछि जाँदैछु। दुई दलको संयन्त्रबाट चीन भ्रमणका मुद्दामा सहमति निचोडमा पुग्दैछ। प्रधानमन्त्री केपी शर्मा ओली यही मङ्सिर 17 गते चीन भ्रमण जाँदैछन्। त्यही भ्रमणको तयारी अन्तर्गत प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री, मन्त्री, परराष्ट्र मन्त्री र मन्त्रीहरूसँगको सामूहिक छलफल गरेका थिए र कुनै पनि गठबन्धनमा कुनै पनि खाले विवाद नभएको परराष्ट्र मन्त्रीको भनाइ छ भने यो सरकार 84सम्म चल्ने परराष्ट्र मन्त्रीको दाबी छ।